मरेको जनताले महसुस गर्यौं, युवाले महसुस गर्यौं। यहाँ युवाहरू कालो पट्टी मानेर आउनु भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। आज के दिन आयो? संविधान लोकतन्त्रले यही ल्यायो, हामीले खोजेको संविधान यही हो। दया र घिन लाग्छ जो त्यो न्यायपालिकामा बसेका ती न्यायाधीशज्यूहरूलाई सम्मानित भनेर सदैव हामी वाचन गर्ने गर्छौँ। उहाँहरूले के भनेर बस्नु भएको छ अहिले? सन्दीप लामिछानेले मलाई न्याय दे भन्दै जिल्ला अदालतको फैसला ठिक छ, तपाईँहरूले बिकेर गर्नुभयो भन्दै गर्दा उच्च अदालतमा ढोका ढकढकाउन जानुभयो। उच्च अदालतमा पनि सन्दीप लामिछानेलाई नियोजित ढङ्गले फसाउनका निम्ति
खेल भइरहेको छ।
षड्यन्त्रमूलक कुराहरू गरेर, षड्यन्त्र गरेर आज सन्दीप लामिछानेलाई विश्वकप खेल्न नदिने, नेपाललाई झन तल गिराउने, विश्व वैरीयतामा क्रिकेटमा भन्ने जुन यो षड्यन्त्र छ, यसको विरुद्ध यहाँ धेरै युवाहरू देशभरिबाट हरेक जिल्लाबाट एक एकजना गर्ने हो भने हामी यहाँ उपस्थिति जनाएका छौँ। आज देशका विभिन्न ठाउँहरूबाट युवाहरूले सन्दीप लामिछाने बचाउ अभियान सुरु गर्दै हुनुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, सन्दीप लामिछाने बचाउ अभियान दिदी करिब 2-3 महिनादेखि कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। यहाँ तारा दिदी, उहाँ पनि विगत धेरै महिनादेखि भन्दा पनि सन्दीप लामिछानेको जबदेखि केस परेको थियो त्यति बेलादेखि नै उहाँ आन्दोलन गर्दै कतै प्रहरीले लगेका छन्, कतै कपडा च्यातिएका छन्, कतै हिरासत राखिदिएका छन्, उहाँ त्यसरी लाग्दै हुनुहुन्छ। यहाँ कैयौँ युवाहरू हुनुहुन्छ जसले नेपाल र नेदरल्यान्ड बिचको खेल हुँदै गर्दा जस्टिस फर सन्दीप लामिछाने भनेर प्याम्पलेट समात्दै गर्दा युवाहरूलाई समातेर भ्यानभित्र प्रहरीले दमन गरेर काठमाडौँ परिषदभित्र टर्चर गर्यो।